क्रान्ति त सधैँ आवश्यकता हुन्छ नि त। अब स्वयं हिजो बाबुराम प्रचण्ड हैन सबैले भन्दै आयो के भने जबसम्म मार्क्सवादले के भन्छ, जबसम्म वर्ग विभेद रहिरहन्छ तबसम्म निरन्तर सङ्घर्ष चल्छ नि त। यो त अब क्रान्ति टुङ्गोमा गएको छैन। जो अब हजुरले भन्नुभयो दोस्रो अब एउटा समूह प्रतिबन्धका कुराहरू, यो त अब उहाँहरूको अब चाहिँ जो अलि नयाँ खरानी घसेर हैन जो संसदीय व्यवस्थालाई फेरि पुनर्ताजगी गर्न चाहनुहुन्छ, यो सम्भव छैन उहाँहरूले देखेको सपना। नेपाली जनताको क्रान्तिको दुश्मन भनेको यिनीहरू तपाईँको दलाल संसदीय व्यवस्था र तिनका अब चाहिँ संस्थागत रूपमा गरिने भ्रष्टाचार र अब एउटा आर्थिक दलाल, यिनीहरू जो नेपाली जनतालाई लडाएर आफू सत्तासीन भएका छन्, अरबपति खरबपति भएका छन्, हिजो जुत्ता चप्पल नपाउने अथवा नाङ्गो भोको भएर तपाईँको जनताको घरमा सिस्नो र आटो ढिँडो मागेर खाएको मान्छेहरू आज तपाईँको अरबपति खरबपति भएका छन् र अब उनीहरू एकछिन गाडी अड्याएर अब चाहिँ नेपाली जनताको समस्या हेर्नै सक्दैन। त्यसले नेपाली जनताको दुश्मन भनेको अब तपाईँको, म तपाईँलाई एउटा सैद्धान्तिक रूपमा भनौँ, सर्वहारा वर्गको अधिनायकत्व बल परेको सिद्धान्त माओले के भन्नुभएको छ भनेपछि यो पुँजीवादी दलालहरूलाई दलाल व्यवस्थालाई नियन्त्रण गर्नको लागि त सर्वहारा वर्गको अधिनायकत्व बल परेको सिद्धान्त। 55 साल फागुन 24 गते मेरो बहिनी चाहिँ जहाँ अब उसँग कुनै हतियार थिएन, कुनै पनि अब सशस्त्र गतिविधिमा नभएको बहिनीलाई चाहिँ राति मामाको घरमा सुतेको अवस्थामा सङ्गठन थोरै चासो त थियो बहिनीको, अब चाहिँ त्यता अब महिला दिदीबहिनीहरूसँग बसेर अब जनयुद्धको यो रापतापको बारेमा गफ गरेर सुतिराखेको अवस्थामा तत्कालीन सुराकीको मिलिमटोमा होलेरीबाट राति 1 बजे आएर गिरफ्तार गरेर बहिनीलाई चाहिँ लगेर अब हालसम्म पनि अज्ञात अवस्था छ। त्यसले चाहिँ एउटा प्रेरणा दियो। अब चाहिँ बहिनीको बलिदानले अब साँच्चीकै अब सरकारले यस्ता कामहरू गतिविधिहरू जनताको आवाजहरू होइन अब परिवर्तनका आवाजहरू दबाउँदो रहेछ भनेर म पूर्णकालीन रूपमा सक्रिय कार्यकर्ता भई 54 सालदेखि म चाहिँ पार्टीमा लागेको। नेत्र विक्रम चन्द विप्लवले जो कार्यदिशा ल्याउनु भएको छ, उहाँले भन्दै आएको जो कार्यदिशा छ एकीकृत जनक्रान्तिको कार्यदिशा, हामीले बुझेसम्म जहाँ 7 सालदेखि अहिलेसम्म 10 वर्ष जनयुद्ध 62 63को जनआन्दोलन सबै कुरा धोका त जनतालाई धोका दिने त नेता हो नि त, नेता नै हो। उहाँहरूले जो अब नेतालाई टार्गेट गरेर दलाल संसदीय व्यवस्था र त्यस्ता मटियारहरूमाथि जो आक्रमण गरिराख्नु भएको छ, जो भइराखेको छ, त्यो क्रान्तिकै अब एउटा निरन्तरता महसुस भइरहेछ। हामी शहीद परिवारको नाताले हामीले हेर्नुपर्दा क्रान्तिको निरन्तरता हामी देख्छौँ त्यो आन्दोलनलाई।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ टप नेपाल टिभी हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म छु सुगम। म रोल्पा रुकुमको यात्रा गर्ने क्रममा आज रोल्पाको एकदमै विकट गाउँ ह्याङ भन्ने गाउँसम्म आइपुगेको छु र यो गाउँमा आएर मैले तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धमा शहीद भएका एकजना शहीद परिवारसँग भेटघाट गर्ने प्रयास गरिरहेको छु र उहाँको घर परिवारसँग कुराकानी गर्ने प्रयासमा जुटिरहेको छु। आउनुहोस् अब एकजना शहीद परिवारसँगको कुराकानीतिर लागौँ। तपाईँलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अलिकति हामीलाई तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्ध हैन र त्यति बेलाको आन्दोलनको बारेमा यो गाउँले खेलेको भूमिका र तपाईँहरूले पार्टीलाई पुर्याएको योगदानको बारेमा थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
यो ऐतिहासिक हिसाबले यो गाउँ चाहिँ वर्ग सङ्घर्ष जो नेपालमा सुरु भयो, तत्कालीन नेपाली काङ्ग्रेसको बहुमतको सरकारले जसरी गाउँ गाउँमा एकपक्षीय रूपमा अब झुट्टा मुद्दा लगाउनेदेखि लिएर जसरी उसकै घरको बाख्रा खोरबाट निकालेर आँगनमा ल्याएर काटेर उसैले रगत चोपाएर काङ्ग्रेस बन्न लगाउने जो अभियान सुरु गरेको थियो, त्यो हिसाबले यो गाउँको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ र तत्कालीन यो वैधानिक मोर्चा जो माओवादीको वैधानिक मोर्चा थियो, संयुक्त जनमोर्चा नेपाल बाबुराम भट्टराईको नेतृत्वको जो सरकारमा गएको थियो, त्यो हिसाबले यो गाउँमा कीर्तिमान बुढा ज्यूलाई रोल्पा जिल्लाकै सायद अब जितेको सदस्यको रूपमा मान्छ पार्टीले तत्कालीन हिसाबमा। त्यहाँभित्र उहाँले सदस्य जित्नुभएको थियो। अधिकांश यो जनसङ्ख्याको हिसाबले यो चाहिँ आधा जति 100 कुर्रे बराबर आधा जति दलितहरू, आधा जति जनजातिहरूको बसोबास छ र केही अंशमा 6-7 घर मात्रै अब आर्यनहरू हुनुहुन्छ। र यो गाउँले त्यति बेलाको यो एउटा गीतले पनि चर्चित छ। रोल्पाको अब चाहिँ ऐतिहासिक हिसाबले यो दारबर नाका हाम्रै हो, गैरी गाउँ हाम्रै हो, जङ्कोत भावाङ ह्याङ गाउँ रोल्पा हाम्रै हो भन्ने जो ह्याङ गाउँ भनेर अब चाहिँ यसलाई नामाकरण गरिएको छ। यसले बलिदानको हिसाबले, सङ्घर्षको हिसाबले सबै कुराहरू यो गाउँले थुप्रै अब त्याग बलिदान परिश्रम गरेर आएको छ।
तपाईँको परिचय दिनुहोस् न हाम्रो आदरणीय दर्शकहरूलाई।
म पोकलाल विक, म चाहिँ लामो समयदेखि यो नेपाली क्रान्तिमा आफूले पनि अब भौतिक रूपले, नैतिक रूपले सबै कुरा हिसाबले काम गर्दै आएको छु। यति तत्काल त्रिवेणी गाउँपालिका वडा नम्बर साबीको वडा नम्बर 6 यहाँ गाउँ।
ए, अनि तपाईँले तत्कालीन नेकपा माओवादीमा कति वर्ष काम गर्नुभयो? कसरी चाहिँ तपाईँ त्यो जनयुद्धमा होमिनुभयो? तपाईँको घर परिवार कसरी त्यति बेलाको तत्कालीन नेकपा माओवादीसँग जोडियो? थोरै अलिकति स्मरण गर्नुहोस् न।
मैले आफूले स्मरण गर्दा मेरो बुवा चाहिँ पञ्चायतकालको यो वडा निर्वाचित अध्यक्ष हो। दलितको सङ्ख्यात्मक हिसाबले हामी एउटै गोत्रका अब चाहिँ 30-35 घर, हामी 24 घर जति हामी आफ्नै दाजुभाइ छौँ। उहाँहरूले पञ्चायत व्यवस्थामा मेरो बुवालाई चाहिँ अध्यक्ष निर्वाचित गर्नुभयो वैधानिक सरकारको हिसाबले। तर यो गाउँघरमा अब चाहिँ दलितहरूले मेरो बुवाले लिने निर्णयमा अब मुखियाहरूले हस्तक्षेप गरेर अब कुनै पनि अब चाहिँ वैधानिक कार्यक्रमहरू, जनताका विकास निर्माणका हरेक कुराहरू गर्न नदिने, त्योदेखि नै मलाई बाल्यकालदेखि नै मलाई चाहिँ एउटा राजनीतिक चेतना आयो र अब चाहिँ एउटा विद्रोही अब चाहिँ विचार अब भएकोले मैले चाहिँ त्यो संयुक्त जनमोर्चा नेपाललाई समर्थन गर्दै म आएको हुँ।
ए, अनि तपाईँ आफू स्वयं पार्टी सङ्गठनमा आबद्ध हुनुभयो होइन, पार्टीमा विभिन्न भूमिकाहरू निर्वाह गर्नुभयो। त्यति मात्रै नभएर हामीले बुझ्दाखेरि यो घर परिवार, तपाईँको घर परिवार चाहिँ शहीद परिवार पनि हो होइन? तपाईँहरूले त्यो जनयुद्धमा तपाईँको घर परिवारबाट कसले गुमाउनु भयो?
मेरो कन्याकुमारी बहिनी हो मिना विक भन्ने, उसको नाम मिना विक हो। र 2055 साल अलिकति मेरो पृष्ठभूमि जोड्नु पर्दा म चाहिँ 2054 साल वैशाख 15 गतेदेखि मैले चाहिँ माओवादी पार्टीमा पूर्णकालीन कार्यकर्ता भएर म कार्यकर्ता भएर काम गर्दै गएँ। पछि आएर 55 साल फागुन 24 गते मेरो बहिनी चाहिँ जहाँ अब उसँग कुनै हतियार थिएन, कुनै पनि अब सशस्त्र गतिविधिमा नभएको बहिनीलाई चाहिँ राति मामाको घरमा सुतेको अवस्थामा सङ्गठन थोरै चासो त थियो बहिनीको, अब चाहिँ त्यता अब महिला दिदीबहिनीहरूसँग बसेर अब जनयुद्धको यो रापतापको बारेमा गफ गरेर सुतिराखेको अवस्थामा तत्कालीन सुराकीको मिलिमटोमा होलेरीबाट राति 1 बजे आएर गिरफ्तार गरेर बहिनीलाई चाहिँ लगेर अब हालसम्म पनि अज्ञात अवस्था छ। त्यसले चाहिँ एउटा प्रेरणा दियो। अब चाहिँ बहिनीको बलिदानले अब साँच्चीकै अब सरकारले यस्ता कामहरू, गतिविधिहरू, जनताको आवाजहरू होइन, अब परिवर्तनका आवाजहरू दबाउँदो रहेछ भनेर म पूर्णकालीन रूपमा सक्रिय कार्यकर्ता भई 54 सालदेखि म चाहिँ पार्टीमा लागेको।
ए, 2055 सालमा तपाईँको बहिनी मिना विकलाई तत्कालीन सरकारले, नेपाल प्रहरीले चाहिँ राति 1 बजे आएर बेपत्ता बनायो र अहिलेसम्म चाहिँ अवस्था सार्वजनिक छैन होइन? पार्टीको सूचीमा तपाईँको बहिनीको नाम चाहिँ के छ अहिले? शहीद परिवारको नाममा छ कि बेपत्ताकै सूचीमा छ?
एकपक्षीय रूपमा अब पार्टीले शहीद घोषणा त गर्ने नै भयो। त्यति बेला जसले छोप्यो मार्यो, म छोप्यो मार्यो मार्यो होला भन्ने अब चाहिँ एउटा आकलनमा शहीद घोषणा गरेको छ। र हामीले उसको वास्तविक अब चाहिँ उसको घटनाक्रमको हिसाबले उसको कुनै सास लास कुनै पाएका छैनौँ।
ए, अनि राज्य पक्षले निर्णय गर्ने अनुसार त्यति बेलाका शहीद परिवारहरूलाई केही राहत रकम पनि उपलब्ध गराएको थियो होइन? त्यो राहत रकमहरू चाहिँ तपाईँहरूले प्राप्त गर्नुभयो घर परिवारले?
गऱ्यौँ। 10 लाख रुपियाँ 2 किस्तामा जो दिएको थियो त्यो गऱ्यौँ। र मेरो भन्नु के छ भनेपछि म एउटा कम्युनिस्ट विचारको अब दृढ क्रान्तिकारी आस्था राख्ने अब चाहिँ मान्छे भएको हुनाले यो राहतको रकम भन्ने जो छ यो पूर्ण रूपमा अब चाहिँ नेपालमा जो विद्रोह भयो, बलिदान भयो, सङ्घर्ष भयो, यसलाई क्रमिक रूपमा यसलाई निश्चित विचारले अब चाहिँ शून्य बनाएर आर्थिक प्रलोभनमा अब मान्छेहरूलाई परिवर्तन गराएर लगेर अब चाहिँ यो क्रान्तिको विसर्जन गर्ने पङ्क्तिले अब चाहिँ यो राहतको रकमको कुरा गरेको। हामीलाई पूर्ण राहत चाहियो, सबै जनता सबै परिवर्तनको जो चाहना छ त्यो हामीलाई चाहियो
हिजोको शहीदहरूले तपाईँहरूसँग हिँड्ने सहयोगदाहरू कतिजना शहीद हुनुभयो होइन, शहीदहरूले चाहिँ हिजो त्यो 5 लाख 6 लाख या 10 लाखको लागि सपना देख्नु भएको थिएन भन्ने तपाईँको विचार हो?
हो, त्यही नै हो विचार। पैसा र कुनै पैसाले जीवन साध्न खोजेको त होइन नि त, हामीले व्यवस्थाको लागि हो। जो नेपालमा प्रचण्ड, बाबुराम सबैले जसरी अब चाहिँ घोषणा गरे, उनीहरूले घोषणा गरेको अब जो क्रान्ति थियो, महान सर्वहारा सांस्कृतिक क्रान्ति, चिनिया क्रान्तिबाट हामीले त्यसलाई पाठ सिकेका छौँ। हामी चाहिँ कुनै व्यक्तिगत महल बनाउने छैनौँ, कुनै पनि अब चाहिँ पैसामा लोभमा हामी हाम्रो जीवन बेच्ने छैनौँ, हामी भाडामा लड्ने छैनौँ। तर पनि मानवले पाउने पूर्ण अब सुख सुविधाको ग्यारेन्टीको लागि लडेको हो। अब यसमा चाहिँ हामी अब त्यो पैसाले नै अब चाहिँ जीवन किन्नेमा सन्तुष्ट छैनौँ
तपाईँको भनाइअनुसार हिजोको त्यो 10 वर्ष जनयुद्धमा 17,000ले बगाएको रगत होइन, घाइते अपाङ्गहरूले देखेको सपना, हिजो जनताहरूसँग बाँडिएका सपनाहरू अझै पनि अधुरो छन् या अहिलेसम्म पनि उनीहरूको ती सपनाहरू, हिजो शहीदहरूले देखेका सपनाहरू पुरा हुन सकेका छैनन् भन्ने हो?
भन्ने हो। यो जहाँसम्म उद्देश्य, जुन उद्देश्यले नेपालमा जनवादी क्रान्ति पुरा गर्ने जो उद्देश्य घोषणा गरेको थियो, प्रस्तावना थियो, नेपालमा कम्युनिस्ट पार्टीले गर्ने क्रियाकलाप उसको रणनीति लक्ष्य भनेको न्यूनतम जनवादी क्रान्ति, समाजवाद, साम्यवाद, सर्वहारा वर्गको अधिनायकत्वको राज्य सत्ता स्थापनाको लागि हामीले जो बलिदान सपना देखेका थियौँ त्यो चाहिँ बिचमा आएर विसर्जन गर्दै आत्मसमर्पणको बाटोतिर गयो।
हिजो पार्टीले प्राप्त गरेको उपलब्धिहरू कति संस्थागत भएर के के बुँदाहरूमा चाहिँ अहिले पनि पार्टी चुकिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
संस्थागत केही कुराहरूमा सुधारात्मक संस्थागत भए, जस्तै राजतन्त्र अब खालि एउटा प्रचण्ड केपीहरूले मात्रै राजतन्त्र फाले त होइन, त्यसको बल सङ्घर्ष के हो त भने 17-18 हजार जनताको रगतको बलमा टेकेर गएको हो नि त राजतन्त्र। तर ती राजतन्त्रमा अब चाहिँ हाम्रो सबै कुरा विलय हुने भन्ने थिएन नि त। हामी जो लक्ष्य उद्देश्य हो त्यो चाहिँ त्यो लक्ष्य उद्देश्य प्राप्त भएको छैन र अझै पनि नेतृत्वले अब त्यो गर्ला भन्ने आशा हामीलाई लागेको छैन।
हिजो तपाईँ पार्टी सङ्गठनमा हुँदाखेरि कुन कुन जिम्मेवारीमा बस्नुभयो, कुन कुन ठाउँमा जानुभयो
म तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको जिल्ला सदस्य भएँ र म रोल्पामा हाम्रो जो दलित समुदायमाथिको थिचोमिचो अन्य अत्याचारको विरुद्धमा जो जातीय विभेद छ यसको बारेमा सक्रिय कार्यकर्ता भएर मैले 3 वर्ष चाहिँ मैले आफ्नो अध्यक्ष नेपाल दलित मुक्ति मोर्चाको अध्यक्ष हुँदै जिल्ला अध्यक्ष भएर भूमिका निर्वाह गरेँ र त्यो पार्टीको आवश्यकता अनुसार म 2058 साल सङ्कटकालकै अवस्थामा तत्काल बागलुङ म्याग्दी पर्वत जिल्लाको एउटा सङ्गठन थियो, पार्टी माओवादीकै एउटा सङ्गठन थियो, त्यहाँनिर मैले चाहिँ गएर तिनवटै जिल्ला हेर्ने गरी मैले दलित सङ्गठनमा काम गरेँ।
जिल्ला अध्यक्ष बनेर? अहिले आएर तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले बिचमा पार्टी एकता भएको छ, त्यसको सबैभन्दा ठुलो पार्टी बनेको छ होइन, अहिले सत्तामा पनि छ त्यो पार्टी। तपाईँको विचारमा त्यो पार्टी एकताले कसरी बुझ्नु भएको छ?
त्यो रणनीति हिसाबले विचारको एकता होइन,
ए, वैचारिक एकता होइन।
वैचारिक एकता होइन। मार्क्सवाद, लेनिनवाद, माओवाद र नेपालमा थप आयाम थपेको प्रचण्ड फर्केर मार्क्सवाद लेनिनवाद मा विलय भइसकेपछि त्यो विचारको एकता हुनै सक्दैन।
पछि यो शान्ति प्रक्रियामा आइसकेपछि तत्कालीन नेकपा माओवादी विभिन्न धाराहरूमा विभाजित भयो, विभिन्न गुटहरूमा, विभिन्न समूहहरूमा विभाजित भयो। यसले तपाईँहरू जस्ता इमान्दार कार्यकर्ताहरूले कतिको छोयो, कतिको प्रभाव पार्यो?
प्रभाव त पार्यो नि त। जसरी हामी एउटा सपना देखेका थियौँ, सुन्दर सपना, जो वर्गविहीन, जातिविहीन, पार्टीविहीन समाज निर्माणको लागि हिँडेका हामी बिचमा आएर नेतृत्वहरू धोकेबाज हुने, त्यसपछि आफ्नो बुझाइमा अलग अलग भएर मूल नेतृत्वले नै एउटा विभिन्न बहानामा जो दक्षिणपन्थी अब तपाईँको अब चाहिँ जस्तै चुनावी संसदीय व्यवस्थामा भाँसिसकेपछि त अब टुक्रा टुक्रा भएर विभाजन भएकोले हामीलाई खुसी छैन।
अहिले आएर तपाईँलाई कहिलेकाहीँ हिजो तपाईँले स्वयं पनि जनयुद्धमा लामो समय विभिन्न तहमा रहेर भूमिकाहरू निर्वाह गर्नुभयो, तपाईँ स्वयंले आफ्नो बहिनी पनि गुमाउनु भयो जनयुद्धमा होइन? कतै तपाईँलाई हिजोको त्यो 10 वर्षको जनयुद्ध गलत थियो, प्रचण्ड र बाबुरामहरू दिएको निर्देशन चाहिँ गलत थियो र हिजोको त्यो जनयुद्ध चाहिँ नेपाली क्रान्तिलाई उत्कर्षमा पुर्याउन सक्दैन थियो जस्तो तपाईँलाई कहिलेकाहीँ लाग्दैन?
लाग्दैन। नेपालमा जो परिवर्तन भयो र जो नेतृत्व हामीले अलिकति ऐतिहासिक हिसाबले कम्युनिस्ट विचारबाट विश्लेषण गर्दा 2057 सालदेखि जो प्रचण्डले एउटा नारा दिनुभयो बाहिर, जो वार्ताको नारा दिनुभयो, कार्यनीति हिसाबले मात्रै त्यो गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभा को जो कुरा थियो, यो चाहिँ अब उहाँले के भन्नुभएको थियो भने यो त दुश्मनलाई अल्मल्याउने लेनिनवादी यो कार्यदिशा हो र हामी मूलत हामी नेपाली जनतालाई जनवादी क्रान्ति हुने समाजवाद, साम्यवाद र वर्गविहीन समाजमा नजाँदासम्म हामी कुनै पनि मूल्य चुकाउने छैनौँ, हामी धोका दिने छैनौँ भनेर त भनेका हुन् नि त। त्यसकारणले
सारमा भन्ने हो भने हिजोको त्यो 10 वर्ष जनयुद्ध गलत थिएन।
गलत थिएन, गलत थिएन। अब नेतृत्वहरूको अब चाहिँ जस्तै विभाजनले एउटा तरङ्ग त ल्यायो, तर फेरि पनि त क्रान्ति उदय भएको छ ठाउँ ठाउँमा होइन। अब क्रान्तिको अब चाहिँ सुरुवात भएको छ होइन। अब चाहिँ परिवर्तन त रोकिन्न, कसैले रोकेर रोकिँदैन नि त।
अहिले पछिल्लो समयमा अलिकति चर्चाको विषय के भएको छ भन्नुहुन्छ भने हिजोको त्यत्रोको 10 वर्षको जनयुद्धको नेतृत्व गरेका बाबुराम प्रचण्डजीहरू काठमाडौँमा झरेसँगै होइन, उहाँहरूले चाहिँ संसदीय व्यवस्था प्रणाली अँगालिसकेपछि हिजोको ती 10 वर्ष जनयुद्धका एजेन्डाहरू चाहिँ उहाँहरू बिर्सिनुभयो, वैचारिक विचलन आयो र उहाँहरू पनि एउटा दलाल संसदीय व्यवस्थामा भाँसिनुभयो भन्ने खालको आरोपहरू लगाउने एउटा समूह पनि छैन होइन?
छ। हामीले बुझेसम्म नेत्र विक्रम चन्द विप्लवले जो कार्यदिशा ल्याउनु भएको छ, उहाँले भन्दै आएको जो कार्यदिशा छ, एकीकृत जनक्रान्तिको कार्यदिशा हामीले बुझेसम्म जहाँ 7 सालदेखि अहिलेसम्म 10 वर्ष जनयुद्ध, 62 63को जनआन्दोलन सबै कुरा धोका त जनतालाई धोका दिने त नेता हो नि त, नेता नै हो। उहाँहरूले जो अब नेतालाई टार्गेट गरेर दलाल संसदीय व्यवस्था र त्यस्ता मटियारहरूमाथि जो आक्रमण गरिराख्नु भएको छ, जो भइराखेको छ, त्यो क्रान्तिकै अब एउटा निरन्तरता महसुस भइरहेछ। हामी शहीद परिवारको नाताले हामीले हेर्नुपर्दा क्रान्तिको निरन्तरता हामी देख्छौँ त्यो आन्दोलनलाई। त्यस
अहिले पनि फेरि हिजो तपाईँहरूसँगै लडेका सहयोद्धाहरू, तपाईँकै नेतृत्व गर्ने नेताहरूको एक समूहलाई एउटा पार्टीले फेरि पनि अझै पनि नेपालमा क्रान्तिको आवश्यकता छ भनेर क्रान्तिको लागि हिँडिरहनु भएको छ होइन? यो कतिको सम्भव छ अहिलेको यो प्रविधिको युगमा, अहिलेको पुस्तामा नेपालमा क्रान्तिको आवश्यकता छ?
क्रान्ति त सधैँ आवश्यकता हुन्छ नि त। अब स्वयं हिजो बाबुराम प्रचण्ड होइन सबैले भन्दै आएको के भने जबसम्म मार्क्सवादले के भन्छ, जबसम्म वर्ग विभेद रहिरहन्छ तबसम्म निरन्तर सङ्घर्ष चल्छ नि त। यो त अब क्रान्ति टुङ्गोमा गएको छैन। जो अब हजुरले भन्नुभयो दोस्रो अब एउटा समूह प्रतिबन्धका कुराहरू, यो त अब उहाँहरूको अब चाहिँ जो अलि नयाँ खरानी घसेर होइन जो संसदीय व्यवस्थालाई फेरि पुनर्ताजगी गर्न चाहनुहुन्छ, यो सम्भव छैन उहाँहरूले देखेको सपना।
अहिले चाहिँ नेत्र विक्रम चन्द नेतृत्वको नेकपामाथि सरकारले प्रतिबन्ध लगाएको छ। देशैभरि बम आतङ्कहरू सुनिएका छन् होइन? उहाँका नेता कार्यकर्ताहरू दिनदिनै गिरफ्तारीमा पर्नुभएको छ। यसरी त पार्टीले घोषित रूपमा युद्धको घोषणा पनि गरेको छैन होइन? त्यो हिसाबले जनताका छोरा छोरीहरू चाहिँ मरिरहने होइन, अनि उहाँहरू चाहिँ क्रान्तिको नाममा अब युद्ध पनि नगर्ने र एउटा अलिकति भयत्रास देखाइरहने जस्तो सरकारले तर्साउन मात्र खोजेको हो कि भन्ने पनि छैन।
ए विप्लवलाई जसरी प्रतिबन्ध उहाँहरूले लगाउनु भएको छ नि, उहाँहरू जो संसदीय व्यवस्थाबाट गएर दुई तिहाई बहुमतको सरकार बनाएर जो नेपालमा कम्युनिस्ट सरकार र कम्युनिस्ट हामी भन्न चाहिराख्नु भएको छ, त्यो उहाँ 5 वर्षभित्र 5 वर्षपछि सिद्धिने कम्युनिस्ट हो। त्यो एउटा चुनावी माहौलमा जसरी अब चाहिँ उहाँहरू गइराख्नु भएको छ, नेपाली जनतालाई भरम पारिराख्नु भएको छ, यो क्रान्तिकारी एउटा पङ्क्ति जो अब यो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी छ, यो चाहिँ पूर्ण रूपमा अब चाहिँ जनताको जो व्यवस्था छ त्यो प्राप्त नहुन्जेल सङ्गठित गर्ने एउटा क्रान्तिकारी संस्था भए हुनाले उहाँहरू विचारको हत्या गर्दै गरिराख्नु भएको छ।
तपाईँले अहिले बुझेको तपाईँको आफ्नो विश्लेषण अनुसार अब विप्लवले गर्ने क्रान्ति हिजोको 10 वर्ष जनयुद्धको जस्तो स्वरूप हुन्छ कि अलिक फरक हुन्छ, कस्तो खालको हुन्छ?
अब म चाहिँ अब तल्लो स्तरको आस्थावान मान्छे होइन, अब त्यो उहाँको दस्तावेज सबै कुराहरू गहिराएर हामीलाई अध्ययन हुने कुरा भएन। क्रान्तिको स्वरूप चाहिँ बदलिएको छ भन्ने जहाँ छ, यो बदलिएको छ। अब हिजोको जो बाहिरी विश्लेषणमा यो चाहिँ हिजो छापामार युद्ध हैन, अब यो सरकारले के गर्न चाहन्छ भने विप्लवलाई प्रतिबन्ध गरेर त्यसपछि तुरुन्तै सडकमा ओह्राल्ने, त्यसपछि छापामार युद्धतिर धकेलेर हिजोको सिआइडी सुरागीहरू जो हाम्रो जनविरोधी छन् तिनीहरूलाई सक्रिय बनाएर हामीहरूलाई सिद्ध्याउने होइन। अब उसलाई चाहिँ विप्लवलाई होइन जो क्रान्तिकारी कुरा गर्छ तिनीहरूलाई सिद्ध्याएर उनीहरू चाहिँ अब चाहिँ आजीवन अब कम्युनिस्ट अब चाहिँ सुधारवादी अब चाहिँ ट्रेन्ड जो छ त्यो अगाडि आउन चाहन्छ। त्यो विचारको हत्या हो। त्यसपछि सबै कुरा अब यो प्रतिबन्धले खासै असर गर्दैन त्यो भूमिगत पार्टीहरूलाई।
हिजोको त्यो 10 वर्षे जनयुद्धको मुख्य शत्रु भनेको राजतन्त्र थियो, संसदीय व्यवस्था प्रणाली थियो होइन। अबको हुने क्रान्तिमा, अब विप्लवजीले नेतृत्व गर्नुहुने क्रान्तिको दुश्मन चाहिँ कसलाई ठान्ने, को माथि चाहिँ प्रहार गर्ने?
यो त अघि पनि मैले थोरै भनेको थिएँ, यो संसदीय व्यवस्था जो 10 वर्ष जनयुद्ध लडाएर क्रान्तिलाई बेचेर खाने, शहीदका रगतलाई बेचेर खाने, त्यो प्रचण्डको हो, प्रचण्डको हो, नन्दकिशोर पुन पासाङ। त्यसपछि तपाईँको सबै कुराहरू अब हेर्दाखेरि यो पद कहाँबाट मिल्यो होइन, त्यो हैसियत कसले प्राप्त गर्यो? त्यो 10 वर्ष जनयुद्धको बलिदान र सङ्घर्षले गरेको हो नि त। उहाँहरूले एउटा पद पाउँदैमा सारा नेपाली जनता मुक्त भइसक्यो। उहाँहरू नेपालमा आएर फर्केर के अरे तल जन लेभलमा हेर्नु भएको छ। आज सारा तपाईँको नेपाली जनता तपाईँको अब वित्तीय ब्याङ्कहरू सबै कुराहरू अब चाहिँ तपाईँ ऋणले ताट पल्टेको छ, सबै कुराहरू अब चाहिँ ऊ भएको छ। जहाँसम्म तपाईँले नेपाली क्रान्तिको दुश्मन भन्नुभयो, नेपाली जनताको क्रान्तिको दुश्मन भनेको यिनीहरू तपाईँको दलाल संसदीय व्यवस्था र तिनका अब चाहिँ संस्थागत रूपमा गरिने भ्रष्टाचार र अब एउटा आर्थिक दलाल, यिनीहरू जो नेपाली जनतालाई लडाएर आफू सत्तासीन भएका छन्, अरबपति खरबपति भएका छन्, हिजो जुत्ता चप्पल नपाउने अथवा नाङ्गो भोको भएर तपाईँको जनताको घरमा सिस्नो र आटो ढिँडो मागेर खाएको मान्छेहरू आज तपाईँको अरबपति खरबपति भएका छन् र अब उनीहरू एकछिन गाडी अड्याएर अब चाहिँ नेपाली जनताको समस्या हेर्नै सक्दैन। त्यसैले नेपाली जनताको दुश्मन भनेको अब तपाईँको, म तपाईँलाई एउटा सैद्धान्तिक रूपमा भनौँ, सर्वहारा वर्गको अधिनायकत्व बल परेको सिद्धान्त माओले के भन्नुभएको छ भनेपछि यो पुँजीवादी दलालहरूलाई दलाल व्यवस्थालाई नियन्त्रण गर्नको लागि त सर्वहारा वर्गको अधिनायकत्व बल परेको सिद्धान्त, त्यो दलाल पुँजीपति व्यवस्थालाई अन्त्य गर्न समाजवादी अब चाहिँ बल परेको सिद्धान्तको आवश्यकता पर्छ।
होइन, अहिलेकै व्यवस्थाबाट नयाँ संविधानबाट जनताको समस्याहरू हल गर्ने कुरा, देशलाई समृद्धितिर लाने कुरा होइन, अनि चित्त नबुझेको कुरामा संविधान संशोधन गर्ने कुराहरू पनि छन्। अहिलेको व्यवस्थाबाट त्यो सम्भव छैन।
छैन। यो त 5 वर्षपछि मनग्गे एउटाले आफ्नो अब परिवार बनाउने, त्यसपछि आफू बनिने, त्यसपछि अब 5 वर्षपछि अरूकोले कुरेर खाने, त्यसपछि एउटा पुस्ता खतम गर्लान् यिनीहरूले मनग्गे धन सम्पत्ति कमाएर। यो व्यवस्था त पूर्ण रूपले पहिले नै अब चाहिँ ठिक छैन भनेर हामी विद्रोह गरेको, फेरि फर्केर त्यहाँ किन जानु?
अहिलेको सङ्घीय संरचना र अहिलेका निर्वाचित जनप्रतिनिधिहरूबाट जनताले पाउनुपर्ने अधिकारका कुराहरू घर दैलोसम्म आइपुगेको छ कि छैन?
आएको छैन। यो भइदियो के त भनेपछि नेपालमा 10 वर्ष जनयुद्ध 62-63 को जनआन्दोलन जसरी भयो, यसमा चाहिँ जो सर्वहारा वर्गले नेतृत्व गरेर अथवा सङ्घीयता भनेको तपाईँको के हो भने यो कम्युनिजम, यो कम्युनिस्ट व्यवस्थाले एउटा ल्याएको लेनिनवादी, लेनिनले चाहिँ ल्याउनु भएको एउटा पार्वचुकेको नियमभित्र पर्ने एउटा अधिकार सम्पन्न बनाउने भन्ने कुरा हो। त्यो चाहिँ सर्वहारा वर्गले सर्वहारा वर्गको नेतृत्व भयो, त्यो सम्भव थियो। र यो चाहिँ पुँजीपतिहरूको हातमा सर्वहारा वर्ग 10 वर्ष लड्यो, त्यसपछि आएर तपाईँको अब चाहिँ 10 वर्षसम्म जनयुद्ध गर्दै गर्दा लुकेर धन सम्पत्ति कुम्लाएर अब चाहिँ बसिरहेका फटाहरूले आएर अब चाहिँ आज गाउँमा तपाईँको कुखुरा खसी रक्सी भत्ती अब चाहिँ गरेर जिताएको चुनाव र उनीहरूलाई त्यो सङ्घीयता र सङ्घीयता सम्बन्धीको नीति विधि नै थाहा छैन। तिनीहरूले सर्वहारा वर्ग र जनताको हितमा काम गर्ने कुरै हुँदैन नि त।
अन्तिममा हिजो तपाईँ 10 वर्ष जनयुद्धको तत्कालीन नेकपा माओवादीको नेता पनि हो होइन, युद्धकालीन नेता पनि हो, अनि तपाईँ आफै स्वयं शहीद परिवार पनि हो। अन्तिममा अब एउटा शहीद परिवारको नाताले अब राज्यले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
राज्य आमूल परिवर्तन हुनुपर्छ। शहीदका सपनाहरू सबै जुन राजनीतिक उद्देश्यका साथ सुरुवात गरिएको थियो त्यो व्यवस्था प्राप्त भएको छैन। तपाईँ जस्तो एउटा जो मिडिया आज पनि गाउँघरमा तपाईँलाई म पर्सनल रूपमा एउटा यहाँ एउटा गाउँमा एउटा दलितहरूमाथिको हेपाको अब चाहिँ एउटा निवेदन छ, त्यो पनि हजुरलाई म देखाउँला। अहिले पनि तपाईँको गाउँघरमा सबै हिजोको सामन्त मुखिया सबै यथावत अब चाहिँ त्यो शासन यथावत छ।
सारमा हिजोको 10 वर्ष जनयुद्धले अलिकति वैचारिक चेतना बाहेक आमूल परिवर्तनका कामहरू गर्न सकेन भन्ने कुरा हो।
भएको छैन। वर्ग प्रतिनिधित्व नै उही हिजोकै अब ठगी खाने वर्गको भए हुनाले उनीहरूले चाहिँ जानी नजानी अब लाटा सोझाहरूलाई अब चाहिँ उही तरिकाले चलाइराखेको खाइराखेको अवस्था छ।
अन्तिममा अब यो ह्याङ गाउँमा चाहिँ हिजोको 10 वर्ष जनयुद्धमा चाहिँ यो ह्याङ गाउँले हिजोको 10 वर्ष जनयुद्धलाई लामो योगदान पुर्याएको छ र यहाँका ह्याङवासीहरूले जसरी योगदान पुर्याए, अब आउने क्रान्तिमा पनि यदि देशमा क्रान्ति भइहाल्यो भने यो गाउँले त्यत्तिकै भूमिका निर्वाह गर्न सक्छ?
सक्छ। नेपाली जनता आज जो हिजोको रोल्पा जो थियो, रोल्पा चाहिँ तपाईँको नेतृत्व नै प्रतिक्रान्तिमा बदलिसकेपछि केही प्रतिक्रान्तिका सिम्टमहरू सबै ठाउँमा हुने कुराहरू भयो। जो स्कुलिङ छ, कम्युनिस्ट व्यवस्थाको स्कुलिङ छ, त्यसलाई चाहिँ निरन्तरता दियो भने जनता जाग्छन्। सबै कुराहरू एकाध अब चाहिँ बेमानी होलान् त्यसको विरोधीहरू, तर नेपाली जनतालाई वास्तविक कुराहरू पायो भने पाएको छ, नेपाली जनताले त्यो ठग्दैन, त्यो परिवर्तनको लागि काम गर्छ।
हस्, हामीले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तपाईँको टेलिभिजन यहाँ गाउँघरमा आएर जसरी हामी अब दिनदुखीहरूको मर्म भावना, हामी अब शहीद परिवारका जो आफन्त छौँ, हाम्रा विचारहरू, हाम्रा कुराहरू यहाँसम्म तपाईँको टेलिभिजनसम्म पुर्याइदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।